अहिले जति पनि चाहिँ अब हार्ट अट्याकबाट चाहिँ मान्छेहरू मृत्यु भइरहेका छन् त्यसमा 99.9 विश्वभरि हार्ट एट्याकबाट जो पनि मृत्यु भइरहेका छन् 99.9 सम्पूर्ण भ्याक्सिन लगाएकाहरू। अब यहाँ चाहिँ अब शेरबहादुर देउवालाई चाहिँ अब फेरि त्यहाँबाट ओमिक्रोन भयो भनिरहेका छन्, शेरबहादुर देउवाले पनि भ्याक्सिन लगाएको छन्। यसले कसैको बडीमा कोरोना भाइरस छ कि छैन भनेर टेस्ट गर्नु भनेको आफैमा धेरै ठुलो चाहिँ अपराध हो।
के आधारमा अपराध भन्दै हुनुहुन्छ?
होइन, त्यसले त्यो कोरोना भाइरस चाहिँ लागेको छ कि छैन भने डिटेक्टै गर्दैन। कोरोना भाइरस लाग्यो भनेर पत्ता लगाउने केले त? त्यो त केही पनि छैन अहिलेसम्म। कोरोना भाइरस या कुनै पनि भाइरस छ भनेर त्यसले डिटेक्ट गर्न नै सक्दैन, त्यो फ्रड कुरा हो त्यो।
त्यसले जे हिसाबमा पोजिटिभ देखाउँछ अथवा नेगेटिभ देखाउँछ, भाइरल लोड देखाउँछ, त्यो चाहिँ के हो?
यस, उनीहरूले जे भन्दै पनि भयो नि, हाम्रो केही छ त त्यसमा?
त्यो के हो?
छैन नि। यो चाहिँ फेक कुरा भनेर त विश्वास कसैले मान्दैन। अनि त्यो टेस्ट किट लगाएर चाहिँ उसले सबैको अगाडि काँक्रोलाई, फर्सीलाई, भेडा, बाख्रा, हात्ती, घोडा, कुकुर, बालुवा, माटो, ढुङ्गा जसलाई पनि त्यहाँ लौ हेर भनेर चाहिँ टेस्ट गर्यो, सबमा पोजिटिभ आयो। ओके, अनि त्यही हो त भने टेस्ट गर्ने। उनीहरूलाई भाइरसले भन्यो कि म यति मान्छे मार्दैछु भनेर फोन गर्यो। ओके, उनीहरूले अनि सबलाई भने इन्फर्म गरे। यस, महामारी त भटाभट मान्छेको मृत्यु भएपछि हामीले थाहा पाउने हो नि त सर। यहाँ त पहिल्यै चाहिँ लौ आउँदैछ महामारी है
र यति मान्छेको मृत्यु हुँदैछ भनेर पनि पहिले फिक्स जति पनि व्यक्तिहरू आइसियुमा पुग्नु भएको थियो, भेन्टिलेटरमा पुग्नु भएको छ अथवा जसको डेथ पनि भयो, यो चाहिँ के कारणले भयो?
भनेर पहिले फिक्स गरे।
यसको पछाडिको कारण चाहिँ के थियो? त्यसो भए तपाईँले के भन्नुहुन्छ यसमा?
अब यहाँ त हत्या गर्ने काम भइरहेको छ, त्यहाँ त मृत्यु हुने सम्भावना धेरै छ नि।
यसबाट फाइदा लिने वर्ग चाहिँ को हो? को हो त्यो व्यक्ति?
अब यहाँ आउँदैछ यी कुराहरू, जस्तै अब यो फाइजर हो कि के चाहिँ मोडर्ना भन्नेको चाहिँ 4 अरब रुपियाँ चाहिँ घाटामा थियो, $4 मिलियन चाहिँ घाटामा थियो। अहिले 120 अरब 20 मिलियन डलर चाहिँ उसले कमाएको छ। ओके, कति कमाएको थियो? अब ठुला ठुला डक्टरहरू आएर आतङ्क मचाइराखेका छन्। यहाँ डाक्टर सुन्दरमणि दीक्षित भन्ने हुनुहुन्छ, उहाँ बार बार चाहिँ कोरोनाको आतङ्कको चाहिँ गरिरहनु भएको छ।
भ्याक्सिन भ्याक्सिन भ्याक्सिन
सारा संसारभरिका चाहिँ डक्टर चाहिँ अब साइन्टिस्टहरू चाहिँ यसको विरुद्धमा उत्रिरहेका छन्।
मेडिकल पर्सनहरूले एउटा कुरा गर्नुहुन्छ, यहाँ जस्तो प्राकृतिक उपचार गर्ने व्यक्तिहरूले अर्कै कुरा गर्नुहुन्छ, सुन्ने चाहिँ कसको कुरा भन्ने
होइन। यहाँ त कुरा गर्ने कुरा छैन सर, यहाँ त आफ्नो विवेकको कुरा छ नि। कोरोना आतङ्क मचाउनेमा चाइना, अब मोदी इन्डियाको अनि अमेरिका, यिनीहरू तिनवटा त मित लगाएका थिए नि त, सबले चाहिँ सँगै चाहिँ गेम खेलिराखेका थिए। अभियन्ताहरूमाथि पनि विश्वास गर्न लायक छैन नि। अब अभियन्ताहरू कसैले कोरोना आतङ्कको विरुद्धमा बोलेको छ त छैन।
दर्शकवृन्द, राष्ट्र राष्ट्रियताको आवाज एवान टाइममा आज हामीसँग एकदमै विशिष्ट पात्र हुनुहुन्छ जसले प्राकृतिक उपचार पद्धतिबाट विभिन्न रोगहरूको उपचार गर्नुहुन्छ र यो कोभिड भन्ने विषयलाई त उहाँले मान्दै मान्नुहुन्न। जुन दिनदेखि पनि कोभिडको हल्लीखल्ली हुन थालेको छ त्यो दिनदेखि नै उहाँले चर्को विरोध गर्दै आउनुभएको थियो र भ्याक्सिनेसनको पनि चर्को विरोध गर्नुहुन्छ र उहाँको कुराहरू अहिले धेरै कुराहरू सत्य साबित पनि भइसकेका छन्। आज हामी उहाँसँग विशेष गरी यो ओमिक्रोन भेरिएन्टबारे जुन अहिले चलिरहेको छ र भ्याक्सिनेसनको बुस्टर डोज लगायत विभिन्न डोजहरू पनि लगाउने क्रम चलिरहेको छ, यिनै विषयहरूमा केन्द्रित गरेर विशेष कुराकानी गर्नेछौँ। हामीसँग डाक्टर पूर्ण शाहीजी हुनुहुन्छ, हामी उहाँलाई वान टाइममा स्वागत गर्न चाहन्छौँ। स्वागत छ हजुरलाई।
नमस्ते हजुर, धन्यवाद।
एकदमै धेरै लामो समयदेखि यहाँसँग बस्ने इच्छा हुँदाहुँदै पनि आज त्यो मौका जुरेको छ। सबैभन्दा पहिला त यहाँलाई धन्यवाद नै दिन चाहन्छु।
हजुरलाई पनि धेरै धन्यवाद छ।
र अब यहाँले जुन गर्न त यहाँले विभिन्न रोगको प्राकृतिक उपचार गर्नुहुन्छ, तर आज हामी विशेष गरी कोभिडमै केन्द्रित रहेर कुराकानी गर्नेछौँ। पहिलोपटक भएको भएर म यहाँलाई पहिलोदेखि नै प्रश्न गर्न चाहन्छु। यहाँले विरोध गर्दै आउनुभएको छ कोभिडबारे, यहाँको बुझाइमा चाहिँ अथवा यहाँको अध्ययनमा यहाँले जुन भन्दै आउनुभएको छ, के हो कोभिड?
अब अध्ययन भन्ने कुरा आफ्नो ठाउँमा छँदैछ, तर यथार्थ भन्ने कुरा चाहिँ अब फरक छ। अध्ययन गरेर पनि हामी यथार्थमा नपुग्न पनि सक्छौँ, अध्ययन नगरेकै मान्छेले पनि यथार्थ पत्ता लगाउन सक्छ। भेरी सिम्पल छ यसमा, त्यस्तो फेरि कुनै अब ठुलै डक्टरै भइहाल्नु भन्ने पर्ने पनि केही पनि छैन। यो सामान्य मान्छेले पनि थाहा पाउन सक्छन्। अब कोरोना लागेपछि मान्छेहरू मरिहाल्छन्, त्यही भएर चाहिँ यो कति खतरनाक छ भन्दाखेरि सास पनि फेर्न पाइँदैन, घरबाट बाहिर पनि निस्किन पाइँदैन, अब यस्तो चाहिँ हल्ला फैलाएका छन्। ओके, अब त्यो कुरालाई उहाँहरू आफैले नै अब गलत साबित गरिराखेका छन्। जुन दिनबाट कोरोनाको आतङ्क मचाउनु भयो, जुन दिनबाट लकडाउनहरू सुरु गर्नुभयो, अनवरत रूपबाट चाहिँ यहाँ चाहिँ जुलुस प्रदर्शनहरू भइराखेका छन्। अब हजुरहरू सबैले देखेको हो, लाखौँका जुलुस, दुई चारजनाको जुलुस होइन कि दुई चार सौको होइन कि लाखौँका, गुठी संस्थानको त्यत्रो लाखौँको भिड भयो। अब पार्टीका दलहरूका, अब चाहिँ गभर्मेन्टका फेभरमा, गभर्मेन्टका विरोधमा, अब लिपुलेखका कुराहरू, एमसिसीका कुराहरूमा लाखौँका भिडहरू दैनिक भए। न त त्यहाँ कोही एकजनालाई कोरोना लाग्यो, न कोही एकजनाको मृत्यु भयो।
ओके, अनि त्यही हो त कोरोना भनेको, सबलाई मारिदिइहाल्छ भनेर अनि घरभित्र थुनेर सबलाई मारिदिने, देशको सम्पूर्ण अर्थतन्त्र तहस नहस गरिदिने, सबलाई घरभित्र थुनेर अनि लुटपाट मचाउने, त्यही हो कोरोना भनेको।
यहाँले भन्न खोज्नुभएको जुन किसिमले हल्ला भएको थियो त्यो किसिमले त यो अधिवेशन जुलुसहरू पश्चात धेरै व्यक्तिहरू सङ्क्रमित हुनुपर्ने, ज्यान जानुपर्ने, तर त्यो कुनै पनि घटना देखिएन। भन्नाले यहाँले भन्नुभएको कुरोलाई त आधार त मिल्यो, त्यसलाई स्पष्टता बनाउने, तर यो भनेको जस्तै हल्लै हो कि अथवा केही यो वैज्ञानिकहरूले नै बनाएको भनेर पनि दावा गरिन्छ कसैले त? खास के हो यो? यो भाइरस हो कि यो के हो यो?
होइन, अब हामीले वैज्ञानिक या चाहिँ अब कुनै विद्वानले भन्यो भन्ने कुरासँग हामीले सरोकार राख्दैन, हामीले प्रमाणहरू चाहिँ हेर्छौँ। प्रमाण भनेको चाहिँ अब अहिले 2 वर्षको पिरियडमा, अब अहिले भनौँ न अस्ति अब एमालेको महाधिवेशनमा त्यहाँ कति मानिसहरू, अब कसैले त 5 लाखको चाहिँ त्यहाँ ग्यादरिङ थियो भनिराखेको थियो होइन। अब यो कोरोना भाइरस भनेको कोही एकजना दुईजनालाई लाग्ने होइन, 5 लाखमा, त्यहाँ त 5 लाखमा केही नभए पनि 2-3 लाख मान्छेहरू सखाप हुनुपर्छ, त्यस्तो खतरनाक, तुरुन्त देखिन साथ फेरि सिधाइदिइहाल्छ भनेर उहाँहरूले यत्रो चाहिँ हल्ला मचाउनु भयो, यत्रो आतङ्क मचाउनु भयो, यत्रो अत्याचार गरिराख्नु भएको छ, स्टिल अहिलेसम्म पनि त्यो गरिराख्नु भएको छ। त भने त्यहाँ कोही एकजनाको मृत्यु भयो त त्यहाँ त स्पट डेथ हुनु पऱ्यो, त्यहाँ लाखौँ मान्छेको फिडी फिडी भएर चाहिँ मर्नु पऱ्यो, कोही पनि छैन। अब वैज्ञानिक तथ्यको कुराहरू गर्ने हो भनेपछि कोरोना भाइरस लाग्यो भनेर पत्ता लगाउने केले त? त्यो त केही पनि छैन अहिलेसम्म। न त कुनै मानिस, यस, न कुनै मानिस जन्मेको छ कि यसलाई कोरोना भाइरस लाग्यो भनेर भन्न सक्ने, न त कुनै त्यसको चाहिँ टेस्ट गर्ने कुनै त्यस्तो चाहिँ अब टेक्निक छ।
उहाँको टेस्टिङ जुन उहाँले गर्नुहुन्छ
अब यो कोरोना टेस्ट किटले चाहिँ जुन PCR test किटले टेस्ट गर्छन्, अब त्यो टेस्ट किटले कोरोना टेस्ट गर्ने पनि होइन र त्यसले कसैको बडीमा चाहिँ कोरोना भाइरस छ भनेर भन्ने पनि होइन, र त्यसले कसैको बडीमा कोरोना भाइरस छ कि छैन भनेर टेस्ट गर्नु भनेको आफैमा धेरै ठुलो चाहिँ अपराध हो।
के आधारमा अपराध भन्दै हुनुहुन्छ?
ओके, होइन, त्यसले त्यो कोरोना भाइरस चाहिँ लागेको छ कि छैन भने डिटेक्टै गर्दैन। अपराध भन्ने चाहिँ टर्म्स कहाँबाट आयो भने जुन जसले यसलाई इन्भेन्ट गरेको हो, केरी बेङ मुलिस भन्ने, अब 1.5-2 वर्ष अगाडि चाहिँ मृत्यु भइहाल्यो। उहाँ अन्तिम अवस्थासम्म पनि यो चाहिँ कोरोना भाइरस भनेको चाहिँ जुन आतङ्क हो यो, यसमा कुनै पनि चाहिँ सत्यता छैन, यसले मान्छेहरूलाई चाहिँ सिद्ध्याउने र धन सम्पत्ति लुट्ने मात्रै काम गर्छ भनेर लडिराख्नु भएको थियो। उहाँ चाहिँ नोबेल प्राइज यसमै यही इन्भेन्सनमा चाहिँ उहाँले नोबेल प्राइज समेत पाउनु भएको थियो। 1983तिर चाहिँ उहाँले इन्भेन्ट गर्नुभयो होइन। तर त्यो इन्भेन्ट गरेको चाहिँ जुन रिसर्च पेपर छ त्यसमा स्पष्ट रूपमा उहाँले लेख्नु भएको छ नि, यो त चाहिँ आफ्नो ल्याबको चाहिँ केही प्रयोगको लागि उहाँले चाहिँ इन्भेन्ट गर्नुभएको, यो कसैको बडीमा चाहिँ भाइरस छ कि छैन भनेर डिटेक्ट गर्नलाई इन्भेन्ट गरेको होइन भनेर स्पष्ट रूपमा उहाँले यस उसको अनुसन्धान चाहिँ पेपरमा स्पष्ट रूपमा लेख्नु भएको छ।
भन्नाले यो PCR machine जुन छ डिभाइस, त्यसलाई
त्यस पछाडि आयो रेगुलेटरी स्ट्याटस के अरे चाहिँ जुन छ नि त्यो स्ट्याटसमा त त्यसमा त्यो त म्यानुफ्याक्चरले इन्भेन्ट के अरे चाहिँ म्यानुफ्याक्चर गर्ने हो नि त, उहाँले त इन्भेन्ट मात्र गर्नुभयो। अब यसलाई प्रोडक्सन गर्ने त अब चाहिँ म्यानुफ्याक्चरर छ नि, उनले पनि त्यो रेगुलेटरी स्ट्याटसमा स्पष्ट रूपमा लेख्नु भएको छ, it is not for diagnosis purpose भनेर लेख्नु भएको छ, it is only for research purpose, अनुसन्धानको लागि। अनुसन्धान भने फेरि कसैको बडीमा चाहिँ भाइरस लागेको छ कि छैन भनेर चाहिँ गर्ने नै होइन, त्यो कोरोना भाइरस लागेको छ कि छैन भनेर त्यसले डिटेक्ट गर्ने हो त होइन। फेरि त्यसले चाहिँ बडीमा चाहिँ भाइरस डिटेक्ट गर्ने हो र होइन, त्यो मेकानिजम पनि त्यहाँभित्र छैन। त्यसले हाम्रो बडीमा चाहिँ भाइरस छ कि छैन भनेर डिटेक्ट गर्न सक्दैन, कोरोना भाइरस या कुनै पनि भाइरस छ भनेर त्यसले डिटेक्ट गर्न नै सक्दैन, त्यो फ्रड कुरा हो त्यो।
त्यसले जे हिसाबमा पोजिटिभ देखाउँछ अथवा नेगेटिभ देखाउँछ, भाइरल लोड देखाउँछ, त्यो चाहिँ के हो त?
यस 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 उनीहरूले जे भनिदिए पनि भयो नि, हाम्रो केही छ त त्यसमा छैन नि।
त्यसो भए त्यो के हो त?
उसले जे भनिदिए पनि भयो, कोरोना लायो भनिदियो भयो, एड्स लायो भनिदियो भयो, त्यसमा तँलाई जे लायो भनिदिए पनि भयो नि। अब त्यहाँ हामीले कसरी थाहा पाउने के लागेको छ भने, न त भाइरस हामीले चाहिँ देख्ने हो। अब त्यसले के डिटेक्ट गर्छ भन्दाखेरि त्यसले चाहिँ कुनै एउटा एजम्सनमा, ओके मैले सञ्जीव चाहिँ न्यौपाने भन्ने मान्छे चाहिँ आउँछ त्यसलाई समात्नु भनेर भने, या त्यसलाई सुट गरिदिनु भनेर भने, कुनै चाहिँ अब म अब त्यस्तै खतरनाक चाहिँ ग्याङको मान्छे हुँ या आर्मी पुलिसको मान्छे हुँ, तपाईँलाई वारेन्ट कटेको छ अनि मैले सुट गरिदिनु भनेर भने, अब चाहिँ सञ्जीव न्यौपाने भनेको कस्तो छ त त्यसको बारेमा त मैले अब परिचय त दिनु पर्ने, कसरी पत्ता लगाउने। सञ्जीव न्यौपाने भनेको चाहिँ नाक छ अनि आँखा छ अनि त्यसको मुख छ, कान छ अनि हाइट छ 5 फिट 6 इन्च, त्यसले कोट लगाएको छ, अनि यही हो त चाहिँ पहिचान सञ्जीव न्यौपानेको। यस्तो त चाहिँ यहाँ देशभरि त लाखौँ मान्छे नि त, अनि सबैलाई मारिदिने भट्टाभट। अब त्यस्तै हो, यसले कोरोना भाइरस भनेर डिटेक्ट गर्ने होइन, त्यसको कुनै पार्टलाई चाहिँ डिटेक्ट गरेर चाहिँ त्यो पनि एउटा साइकलमा डिटेक्ट गर्ने, त्यो साइकलमा चाहिँ भनौँ न, जस्तै अब 120 भन्दा बढी चाहिँ ब्लड प्रेसर आयो भनेपछि अब त्यसलाई ब्लड प्रेसर हाई भएको मान्ने भनेर एउटा एजम्सन गर्ने हो। त्यो ब्लड प्रेसर हाई र लोसँग त्यसको केही पनि सरोकार छैन। र त्यो भाइरस चाहिँ डिटेक्ट गर्ने होइन, उसले एउटा पार्ट डिटेक्ट गर्ने हो, त्यो पनि साइकलको आधारमा। यति साइकल आयो भनेपछि अनि त्यो चाहिँ पोजिटिभ भयो भन्ने हो त्यो।
पोजिटिभ भयो,
ओके, त्यसले मान्छेको बडीमा चाहिँ भाइरस छ भनेर डिटेक्ट गर्ने होइन कि, त्यसले XYZ यो कागजमा, टेबलमा, भित्तामा, यो ल्याम्पमा जेमा लगाइदियो भने पनि त्यसले त्यो पोजिटिभ र नेगेटिभ गर्ने हो। के को भरमा त भन्दाखेरि कति आएपछि हामीले पोजिटिभ मान्ने, कति आएपछि यसलाई चाहिँ सङ्क्रमण भएको छ भनेर मान्ने, त्यो हाम्रो हातको कुरा हो, जसलाई पनि हामीले मानिदिए भयो। त्यो यो टेबललाई नै अब डिटेक्ट गर्ने, हामीले 40 साइकल बनाइदिउँ, 40 साइकलमा त्यहाँ चाहिँ पोजिटिभ आउने भयो। ओके,
त्यसको रोटेसन अनुसार, साइकल अनुसार त्यहाँनिर
यस, त्यो त्यस्तो फ्रड कुरा हो। त्यसमा जेसुकै आए पनि तपाईँको बडीमा या मेरो बडीमा कोरोना भाइरस लागेको छ भनेर डिटेक्ट गर्ने त्यहाँ मेकानिजम हुँदैन। र त्यो एजम्सन पनि के हो त भन्दाखेरि, अनि त्यो एजम्सनमा त्यो कोरोना भाइरसको चाहिँ पार्ट हो भनेर उनीहरूले भन्ने हो, हामीलाई बेकुफ बनाउने मात्रै हो। अब त्यो पार्ट त जसको पनि हुनसक्छ, बडीभित्रै पनि त्यस्ता पार्टहरू हुन सक्छन्। त्यस्तै फ्रड टेस्ट किटले चाहिँ अनि टेस्ट गर्दै अनि मान्छेलाई तँलाई लाग्यो भने जो कोहीलाई मात्र होइन, त्यो टान्जानियाको राष्ट्रपतिले त्यत्रो चाहिँ अब सारा विश्वभर त्यो तहल्का मच्यो।
तपाईँ जो कोहीलाई पनि पोजिटिभ देखाउन सक्छ, रोगै नभएको मान्छेलाई पनि पोजिटिभ देखाउन सक्छ।
टान्जानियाको राष्ट्रपति जोन मगुफुली भन्ने चाहिँ केमिस्ट्रीमा PhD गरेको मान्छे, बुझ्नुभयो त। उसलाई त यो चाहिँ अब WHO चाहिँ यहीँ खतरनाक खेलहरू त उसलाई थाहा छ, अनि उसले कन्भिन्स पनि त गर्न सक्दैन नि त सारा त्यो पब्लिकलाई, किन यिनीहरू त जरा जरामा पुगेको छन्। उसले कोरोना भाइरस छैन, यो चाहिँ फेक कुरा भनेर त विश्वास कसैले मान्दैन। अनि त्यो टेस्ट किट लगाएर चाहिँ उसले सबैको अगाडि काँक्रोलाई, फर्सीलाई, भेडा, बाख्रा, हात्ती, घोडा, कुकुर, बालुवा, माटो, ढुङ्गा जसलाई पनि त्यहाँ लौ हेर भनेर चाहिँ टेस्ट गर्यो, सबमा पोजिटिभ आयो। ओके, अनि त्यही हो त अनि टेस्ट गर्ने बडीमा तँलाई भाइरस कोरोना लाग्यो कि लागेन
अनि दैनिक रूपमा जो मान्छे यो सङ्क्रमित भइरहेका छन्, बिरामी भएको भनेर भनिन्छ, यो चाहिँ के हो त त्यसो भए?
होइन। त्यो त यो त आतङ्कवाद हो। आतङ्कवादमा यिनीहरूले यो एउटा डिभाइसलाई प्रयोग गरेर हामीलाई जबरजस्ती कोरोना भाइरस लाग्यो भनिसकेपछि त हामीले केही पनि गर्न पाउँदैनौँ नि। एकतिर कोरोना लागिसक्यो भने मान्छे बाँच्दैन भनेर आतङ्क मचाइराखेका छन्, दोस्रोतिर त्यो चाहिँ फेक चाहिँ अब टेस्ट किटले चाहिँ टेस्ट गरेर चाहिँ तँलाई कोरोना लाग्यो भनेर प्रमाणित गरिदिएको छन्। ओके, अब तेस्रो कुरा चाहिँ के छ, कोरोना भनेको यस्तो खतरनाक हो, कोही निस्किन पनि पाइँदैन, हिँड्न पनि पाइँदैन, काम पनि गर्न पाइँदैन। ओके, तर वास्तवमा चाहिँ कोरोनाको फ्याटालिटी रेट कति छ त यदि कोरोना छ भनेपछि? म तपाईँलाई चाहिँ उहाँहरूले दिएको डाटा अनुसारको उहाँहरूको कुराहरू, उहाँहरूले जे जे कुरा भनिराखेका छन् त्यसैलाई मात्र विश्लेषण गरेर चाहिँ मैले यो कुराहरू प्रमाणित गर्दैछु। अब मेरो कुराहरू त फेरि डिफ्रेन्टै छन् होइन। यो चाहिँ कोभिड-19 एक कमजोर भाइरस भनेर करिब 1.5 वर्ष अगाडि जति हामीले चाहिँ यो आर्टिकल चाहिँ लेखेका थियौँ, त्यसमा दिएको डेटामा चाहिँ यहाँ चाहिँ यो चाहिँ अब 10-12वटा चाहिँ भाइरसहरू छन् यी, उहाँहरूले चाहिँ जन्माएका भाइरसहरू पनि फेरि उहाँहरूले नै जन्माउने हो। फेरि यी मान्छेलाई लाग्ने एड्स होस्, रेबिज होस्, यी चाहिँ इबोला होस्, बिपर होस्, उहाँहरू आफैले जन्माउने हो अनि लायो भन्ने हो मान्छेलाई, अनि बेकुफ बनाउने हो, लुटपात मचाउने, हत्या गर्ने, अब त्यही धन्दा हो त्यो। अब यहाँ रेबिज छ, रेबिज लायो भनेपछि 100जना लायो भनेपछि 100 मान्छे मरिहाल्छन् या 90% छ त्यसको चाहिँ फ्याटालिटी, मृत्युदर। ओके, त्यस पछाडि यहाँ एड्स लायो भनेपछि 80 देखि 90 मानिसहरूको मृत्यु भइहाल्छ एड्स लगाइसक्यो भनेपछि। त्यस्तै छ इबोला छ, बिफर छ, यिनीहरू चाहिँ क्रमिक रूपमा चाहिँ बिफर पनि 65% छ। अब त्यस पछाडि हैजा 50% छ, क्षयरोग 43% छ। क्षयरोग भनेको टिबी भइहाल्यो। अब त्यो कोरोना भन्ने कहाँ छ त? कोरोना भन्ने त यहाँ माथि हुनु पऱ्यो नि त सर, त्यो सबैभन्दा खतरनाक होइन त, होइन सबैभन्दा खतरनाक होइन।
सबैभन्दा मुनि देख्छु म त
अब यहाँ हेर्नुहोस् कोरोना अब यहाँ छ भनेर कसैले बिलिभ गर्छ त कोरोना?
0.1%।
0.1% त कोरोनाको मृत्युदर। अब यो मैले बनाएको होइन, उहाँहरूको डाटामा, उहाँहरूको अनुसन्धानमा। अब अहिले चाहिँ 2020मा जस्तै यिनीहरूले चाहिँ सुरुमा चाहिँ जब आतङ्क मचाए, आतङ्क मचाएको बेला के भनेको थियो त अमेरिकामा पनि 22 लाख मान्छेको मृत्यु हुन्छ, अनि युकेमा 5 लाख मान्छेको मृत्यु हुन्छ, इन्डियामा 63 लाखको मृत्यु हुन्छ भने। ओके, 63 लाखको मृत्यु हुन्छ यदि चाहिँ तिमीहरूले लकडाउन गरेनौ भने। यदि लकडाउन गऱ्यौ भने पनि 22-23 लाखको मृत्यु हुन्छ भनेर भने स्टार्टिङमै उनीहरूले ताए फोन, उनीहरूलाई भाइरसले भन्यो कि म यति मान्छे मार्दैछु भनेर फोन गर्यो।
त्यो डाटा पहिले आइसकेको थियो, यति मान्छेको मृत्यु हुन्छ भनेर।
ओके, उनीहरूले अनि सबलाई भने इन्फर्म गरे। यस, महामारी त भटाभट मान्छेको मृत्यु भएपछि हामीले थाहा पाउने हो नि त सर।
यहाँ त पहिल्यै चाहिँ लौ आउँदैछ महामारी है भनेर चाहिँ यति मान्छेको मृत्यु हुन्छ भनेर पहिले फिक्स गरे।
र यति मान्छेको मृत्यु हुँदैछ भन्ने पनि पहिले फिक्स।
अब त्यो गरिसकेपछि आतङ्क मचाए सबै सम्पूर्ण मिडियाहरू, अब चाहिँ राज्यका चाहिँ अब प्रमुखहरूले सब सम्पूर्ण राज्यको संयन्त्र कब्जामा गरेका छन्, त्यही अनुसार सब प्रचार प्रसार गरे। त इन्डियामा त चाहिँ हजुरको चाहिँ खोइ त अहिलेसम्म पनि 22 लाखको मृत्यु त भएको छैन, त्यसरी आतङ्क मचाए उनीहरूले। अब त्यस पछाडि अमेरिकामा पनि चाहिँ 22 लाखको मृत्यु भएन। अब त्यस पछाडि यो अब त्यहाँ पनि त उनीहरूले अनुसन्धान त गरिराखेका छन्। अनि युकेको त्यहाँ कति मार्चमा यिनीहरूले चाहिँ अब मार्चको 26 तारिक चाहिँ यहाँ चाहिँ लकडाउन सुरु गरे। अब उतातिर त जनवरीबाटै सुरु गरिहाल्यो नि त, कोरोनाले आतङ्क मचाइहाल्यो। अब त्यहाँ चाहिँ मार्चको चाहिँ 19 तारिकमा उनीहरूले एउटा पेपर चाहिँ पब्लिस गरेका छन्। त्यसमा के भनेको छ भने यसलाई चाहिँ हाई कन्सियस इन्फेक्सियस डिजिज भनेर उनीहरूले चाहिँ घोषणा गरे हुन्छ पहिला। यो त खतरनाक भाइरस हो नि त, एकदमै चाहिँ अब चाहिँ खतरनाक चाहिँ अब कन्टाजियस भयो नि त, यो त चाहिँ तुरुन्त सरिहाल्ने र मान्छे पनि मारिदिइहाल्ने भनेर त्यसले एससिआइडीमा उनीहरूले राखेका थिए। र चाहिँ मार्च 19मा उनीहरूले चाहिँ यो कुरा चाहिँ उनीहरूले हटाइदिए। It is normal flu, it comes under normal flu होइन भनेर उनीहरूले डिक्लेयर गरेर यो त केही पनि होइन, हामीले त यो त खतरनाक चाहिँ भाइरस भनेर भनेका थियौँ, यो त सामान्य रुगाखोकीमा पर्छ र यसको त 0.1 भन्दा पनि कम छ फ्याटालिटी रेट भनेर उनीहरूले हटाइदिए।
र जति पनि व्यक्तिहरू आइसियुमा पुग्नु भएको थियो, भेन्टिलेटरमा पुग्नु भएको छ अथवा जसको डेथ पनि भयो, यो चाहिँ के कारणले भयो, यसको पछाडिको कारण चाहिँ के थियो? त्यसो भए तपाईँले के भन्नुहुन्छ यसबारे?
अब यहाँ त हत्या गर्ने काम भइरहेको छ, त्यहाँ त मृत्यु हुने सम्भावना धेरै छ नि। पहिलो कुरा त कोरोना लगाएपछि मान्छे मरिहाल्छ भनेर भन्यो, ओके, त्यहाँ आतङ्क मचाए, ओके, चारैतिर चाहिँ अब चाहिँ अहिले पनि यो मोबाइलमा त्यही आतङ्क मचाइराखेका छन् सुरुदेखि होइन।
भन्नाले मेन्टालिटीमा सबैभन्दा पहिला हिट गरियो।
अब त्यस पछाडि एउटा फर्जी टेस्ट किट लगाएर चाहिँ अनि जबरजस्ती टेस्ट गरेर राखेका छन्। त्यो टेस्ट पनि सामान्य तरिकाले गरिँदैन, नाकमा यत्रो लामो सुइरो घोचिन्छ, ओके। अब यहाँ चाहिँ डाइरेक्ट अब सम्पूर्ण बडी त इन्टरकनेक्टेड हुन्छ नि, अब यो त ब्रेनको पोर्सन पऱ्यो नि त फेरि यहाँ त अब ब्रेन, यस यस, अब यहाँ ब्रेन चाहिँ अब स्टिममा चाहिँ गएर त त्यसले चाहिँ ड्यामेज गरिदिन्छ।
अप्पर पार्ट भनेको जहिले पनि संवेदनशील हुन्छ,
त्यति मात्र होइन, त्यो चाहिँ अब टेस्ट किटमा चाहिँ खतरनाक चाहिँ भाइरसहरू पनि त्यो सुइरोमा चाहिँ हालेको हुन्छ उनीहरूले। भाइरस भने त के त एउटा चाहिँ नदेखिने चाहिँ ठाउँमा पनि करोडौँ भाइरसको चाहिँ त्यहाँ चाहिँ इन्भल्भमेन्ट हुन्छ होइन।
हुनसक्छ।
अनि त्यसरी चाहिँ टेस्ट गर्ने। अब त्यो टेस्ट गरिसकेपछि अनि त्यहाँबाट तँलाई कोरोना एकतिर कोरोना लगाएपछि मरिहाल्छ भने अनि जबरजस्ती टेस्ट गरेर तँलाई कोरोना लगायो भनिसकेपछि अनि त्यो मान्छे बाँच्छ त सर, त्यो त्यसै मरिहाल्छ नि।
पहिला मेन्टालिटीबाट विक बनाइन्छ मान्छेलाई, त्यसपछि जबरजस्ती रूपमा उसलाई रोगी बनाइन्छ
यस यस। अब त्यस पछाडि लगिन्छ चाहिँ हस्पिटलमा। हस्पिटलको वातावरण कस्तो छ त? त्यो यमलोक भनेको चाहिँ मृत्यु भएपछि चाहिँ त्यहाँ यमलोकमा जान्छन् भन्छन्, कसले जीवितै चाहिँ यमलोक हेर्नुपर्छ भने त्यहाँभित्र गयो भने त्यो वातावरण देखिन्छ। त्यहाँ चाहिँ यमलोकका दूतहरू आएको जस्तै चाहिँ त्यहाँ सम्पूर्ण चाहिँ अनुहारहरू ढाकेर आउँछ। त्यस्तो चाहिँ अब प्रोटेक्टिभ मेजर भन्दै चाहिँ त्यस्तो खतरनाक ड्रेसहरू लगाएका मान्छेहरू आउँछन् त्यो बिरामीको उपचार गर्न। त्यो त हामी पनि हटफेल भइहाल्छौँ तिनीहरूलाई देख्यो भनेपछि। अनि त्यस्तो वातावरणमा त्यो बिचरा कोरोना लायो भनेर चाहिँ अब मर्न लागिराखेको छ। मर्ने किन भयो त भन्दाखेरि कोरोना लगाएपछि त मरिहाल्छ भनेका छन्, त्यसको उपचार पनि केही छैन भनेका छन्। अनि उपचार गर्न पनि लगिराखेका छन्, त्यहाँ चाहिँ मान्छेलाई चाहिँ जिउँदै चाहिँ अब यमलोकमा पुर्याउने खालका त्यहाँ मान्छेहरू चाहिँ देखाएपछि त्यहाँ त कसैले जानै पाइँदैन नि, कोही छिर्न पनि पाउँदैन।
र आफ्नो परिवारलाई भेट्न पनि पाएको छैन, कोही आफन्तलाई भेट्न पनि पाएको छैन, कोही छिर्न पनि पाएको छैन।
अब त्यस पछाडि त उसको सास बन्द हुँदै जान्छ, गाह्रो हुँदै जान्छ, हर्टबिट बढेर जान्छ, बिचरा आत्तिहाल्छ, त्यसै हर्टफेल भएर मरिहाल्छ। मरेन भने पनि उनीहरू लान्छन्, अब आइसियुमा लान्छन्, भेन्टिलेटरमा लान्छन्, त्यहाँ अक्सिजन चाहिँ फिट गरिदिन्छन्। अब यता बाहिरतिर मास्क लगाएर अक्सिजन बन्द गरिदिन्छन्, सास बन्द गरिदिन्छन्, अनि उता गएर फेरि अक्सिजनको सिलिन्डर लगाउँछन्। त्यो अक्सिजनको सिलिन्डरले पनि हाम्रो चाहिँ फोक्सोलाई ड्यामेज गर्छ। अब त्यस बेला लाएर त त्यो भेन्टिलेटरले पनि हाम्रो चाहिँ फोक्सोलाई ड्यामेज गर्छ। अनि त्यहाँ गएको मान्छे फर्केर कसरी आउने हो? बाँकी र त्यो मेडिसिन जे पनि मेडिसिनहरू उनीहरूले प्रयोग गर्छन् त्यो सबै चाहिँ शरीरको लागि घातक हुन्छ। र त्यो पनि आफ्नो आफ्नो विद्याबाट जो डक्टरहरू त्यहाँ इन्भल्भ छन् उहाँहरूले आफ्नो हिसाबले त्यहाँ चाहिँ औषधि उपचारहरू गर्न पाउँदैन। डब्लुएचओको प्रोटोकल अनुसार मात्रै उहाँहरूले औषधि दिने पाइँदैन।
त्योभन्दा बाहेकको औषधि चलाउन पाइएन।
र भनेपछि उनीहरू डब्लुएचओले बार बार आफ्नो प्रोटोकलहरू चाहिँ औषधिहरू चेन्ज गरेर राखेको हुन्छ उसले। अब इटालीमा थुप्रो मान्छेहरू चाहिँ मऱ्यो भनिसकेपछि त्यसलाई चाहिँ फेरि चाहिँ बन्द गरायो उसले। फेरि अर्को
र एउटा यहाँले यति भन्नुहुँदा एउटा अवस्था जस्तो हिजोको दिनमा पनि व्यक्तिहरूलाई निमोनिया हुन्थ्यो, श्वास प्रश्वासको रोग हुन्थ्यो र अहिले चाहिँ कोभिडको रिपोर्ट आए पछाडि त्यसको पनि उपचार नपाएर पनि मृत्यु हुनेको सङ्ख्या बढेको छ होइन त? त्यसो भए तपाईँले त्यही भन्नुहुन्छ भन्नाले हिजोको दिनमा पनि त हामीलाई हुन्थ्यो नि त, निमोनिया पनि हुन्थ्यो, चिसो लाग्थ्यो, हस्पिटल त पुग्थ्यो नि मान्छे, फिभर हुन्थ्यो, हाई फिभर हुन्थ्यो।
यस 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 यस
अब अहिले त प्रोटोकल अनुसारको औषधि मात्रै चलाउने हुँदा जुन जे रोग लागेको छ त्यसको उपचार नपाएर पनि मृत्यु भइरहेको छ। त्यसो भए
अब त्यहाँ जाने मान्छेहरूलाई त रोग लाएर जानु पर्दै पर्दैन, त्यो त कोरोना टेस्ट गरेर चाहिँ अन्त तँलाई चाहिँ लायो भनिसकेपछि त्यहाँ जाने हो होइन, त्यहाँ रोगसँग त केही सरोकार छैन।
कोही त गम्भीर रूपमा पनि पुगेछ नि त, घरमै गम्भीर भएर।
अनि तर चाहिँ जो मान्छेलाई चाहिँ गाह्रो भइराखेको छ अनि त्यहाँ गएपछि बाँच्ने कसरी हो भने, अनि त्यो मार्नेको लागि चाहिँ त्यहाँ एउटा चाहिँ त्यत्रो ठुलो चाहिँ तयारी गरिएको छ, अनि बाँच्ने भन्ने के छ, बचाउने मेकानिजम के छ त सर त्यहाँ?
जस्तो यहाँले कोभिड भन्ने चिज नै छैन भन्नुहुन्छ, तर मान्छे चाहिँ घरमै सिकिस्त भएका मान्छेहरू, अक्सिजन नपाएर घरमै डेथ भएका मान्छेहरू पनि हुनुहुन्छ नि, उहाँहरू चाहिँ कसरी उहाँहरूले चाहिँ त्यो स्थितिमा पुग्नुभयो भन्ने मेरो प्रश्न।
होइन, कोरोनाकै कन्टेक्स्टमा कि अरू चाहिँ बिरामीहरू भने, कोरोना नै भन्ने कुराहरूमा त त्यो त बिरामी पो भयो, सास फेर्नु उहाँलाई गाह्रो भयो, अब चाहिँ फोक्सोतिर फोहोरहरू जमेको होला, चाहिँ रुगाखोकी लाग्यो, अनि त्यसैलाई चाहिँ अनि कोरोना भनेर आतङ्क मचाइदिने मात्रै हो नि त।
जस्तो कोरोना नै भनौँ न, अन्य कुनै कारण होला।
त्यहाँ त कोरोना भन्ने त केही छँदै छैन। सरी, त्यो त हिजो पनि हुन्थ्यो हामीलाई, अनि रुगाखोकी के लाग्दैन त हामीलाई? वर्षमा कैयौँचोटि रुगाखोकी लाग्छ।
यहाँले जे भन्दै हुनुहुन्छ यो नक्कली कोरोना भन्नुहुन्छ यहाँहरूले होइन, यसबाट फाइदा चाहिँ कसले हुन्छ, कसको फाइदालाई यो सबै भइरहेको छ त?
यस यस। अब अहिले त जस्तै चाहिँ अब गभर्मेन्ट पोहोर साल अब केपी ओली यहाँ वर्षौँसम्म प्रधानमन्त्री हुन पायो, ओके, उनीहरू त अब चाहिँ कोही बोल्नै पाइँदैन नि यहाँ, विरोधमा आयो भने तँलाई कोरोना लागेको छ भने चाहिँ सिधै त्यो जे गर्दै पनि भयो नि। अब त्यस पछाडि अब कसैले विरोध गर्न सक्छ त? सक्दैन। अब यिनीहरूले 1300 अरब त यो कोरोनाको नाउँमा लुटेर खाइसके, 1300 अरब, यहाँ 56 चाहिँ अरब रुपियाँ त्यो चाहिँ कहाँ एमसिसीको लागि भनेर चाहिँ यहाँ चाहिँ अब देशै समाप्त गरिसके यिनीहरूले।
एमसिसीको लागि
कहिले मान्छेलाई उता चाहिँ पछार्ने, कहिले यता पछार्ने, कहिले उता लोटाउने। अब त्यसमा अभियन्ताहरूमाथि पनि विश्वास गर्न लायक छैन नि। अब अभियन्ताहरू कसैले कोरोना आतङ्कको विरुद्धमा बोलेको छ त? छैन। ल ठिक छ, उनीहरूलाई थाहा छैन यो कोरोनाको बारेमा, तर सारा विश्व त चाहिँ कोरोना आतङ्कको विरुद्धमा छ नि त। सम्पूर्ण युरोप अमेरिका चाहिँ कोरोना आतङ्कको विरुद्धमा छ। यदि रोग नै छ भने पनि रोगलाई उपचार गर्ने त यहाँ हजारौँ विधिहरू छन् त, अनि उनीहरूकै चाहिँ विधि अपनाउनु पर्ने कारण के त?
भन्नाले हाम्रो प्राकृतिक शैली चाहिँ अपनाउन नपाइने र त्यही अपनाउनु पर्ने कारण के भन्ने प्रश्न यहाँको।
ओके, यस यस।
र अब यहाँले पनि भन्नुभयो जुन विश्वभरि नै छ नि त यो त कोरोना आतङ्क त नेपालमा मात्रै होइन भन्नाले यसबाट फाइदा लिने वर्ग चाहिँ को हो त्यो व्यक्ति अथवा त्यो समूह?
अब यहाँ आउँदैछ यी कुराहरू, जस्तै अब यो फाइजर हो कि के चाहिँ मोडर्ना भन्नेको चाहिँ 4 अरब रुपियाँ चाहिँ घाटामा थियो, $4 मिलियन चाहिँ घाटामा थियो। अहिले 120 अरब 20 मिलियन डलर चाहिँ उसले कमाएको छ। ओके, कति कमाएको थियो त्यसको कुनै हिसाब?
भनेपछि बिजनेस फर्स्ट आयो।
4 अरब 4 मिलियन डलर चाहिँ 4 मिलियन डलर चाहिँ 4 मिलियन डलर हो कि 4 बिलियन डलर हो घाटा भएको चाहिँ त्यो चाहिँ अब भ्याक्सिन कम्पनी 120 चाहिँ मिलियन डलर चाहिँ अब कति गुणा भयो सर, त्यसको कुनै हिसाब गरेर साध्य छ? त्यसरी उनीहरूले पैसा कमाइरहेका छन् त्यो व्यापारीहरूलाई, भ्याक्सिन व्यापारीहरूलाई, मास्क व्यापारीहरूलाई, अब यिनीहरू चाहिँ जो चाहिँ अब अक्सिजन व्यापारीहरूलाई, भेन्टिलेटर व्यापारीहरूलाई, यिनीहरूलाई चाहिँ फाइदा भयो यिनीहरूका कम्पनीहरूलाई। तर अब चाहिँ कन्ट्रीको हिसाबमा कसलाई फाइदा भयो त भन्दाखेरि अब चाइनाको चाहिँ अब इकोनोमी चाहिँ बढेको देखाइयो, साराको इकोनोमी ध्वस्त भयो, सबलाई बन्द गरिदिएपछि घरभित्र थुनिदिने, काम पनि गर्न नदियो, सब त तहस नहस भयो नि त। अब त्यस पछाडि अमेरिकालाई चाहिँ फाइदा भएको चाहिँ त्यहाँ केही देखाएको छ, तर एकतिर इकोनोमी त उन त गइरहेछ। त फाइदा हुने भनेको त त्यो त भ्याक्सिन कम्पनीहरूलाई हो नि त। चाहिँ मेडिकल चाहिँ अब चाहिँ जुन म्यानुफ्याक्चरहरू छन् चाहिँ उनीहरूलाई चाहिँ फाइदा हुने हो नि त। अनि प्रत्येक देशलाई त फाइदा छैन, तर उनीहरूको भ्याक्सिन त जहाँबाट पनि उत्पादन हुनसक्छ, चाइनाबाट हुनसक्छ, रसियाबाट हुनसक्छ, अफ्रिकाबाट हुनसक्छ, जहाँबाट भए पनि मालिक त उनीहरू आफै हुन्, त उनीहरूलाई फाइदा हुने हो। तर यो कोरोना आतङ्क मचाउने भनेको को हो त? चाहिँ अमेरिका हो या चाइना हो?
को हो?
त्यस्तो त होइन। यो देशसँग त यसको चाहिँ केही पनि सम्बन्ध छैन। स्टार्टिङमा चाहिँ कोरोना आतङ्क मचाउनेमा चाइना, अब मोदी इन्डियाको अनि अमेरिकाको, यिनीहरू तिनवटा त मित लगाएका थिए नि त, सबले चाहिँ सँगै चाहिँ गेम खेलिराखेका थिए। त भन्दाखेरि यहाँ त चाहिँ अब अमेरिका र चाइना दुश्मन छ भनेर भन्ने, अब चाहिँ गेम त सँगै खेलिराखेका छन्। त्यो भएको हुनाले यसलाई सञ्चालन गर्ने कुनै छुट्टै ग्रुप छ। यो चाहिँ अमेरिका पनि पर्दैन, चाइना पनि पर्दैन, एउटा छुट्टै ग्रुपहरू छ, यस्तो चाहिँ इन्टरनेसनल माफियाहरू जसले संसारभरि चाहिँ अब चाहिँ आतङ्क मचाउँछन्। यिनीहरू चाहिँ जुन पहिला चाहिँ हतियारहरूको आतङ्क मचाए। हतियारको आतङ्क त अहिले पनि छँदैछ। जस्तै पाकिस्तानलाई चाहिँ हतियार बेच्ने र चाहिँ इन्डियालाई बेच्ने। अब इन्डियालाई रसियाबाट बेच्यो भनेपछि पाकिस्तानलाई चाहिँ अमेरिकाबाट बेच्यो, तर जहाँबाट बेच्यो भने पनि मालिक त्यो एउटै हो कि, मालिक एउटै हो। यी संसारभर चाहिँ युद्धहरू गराउने, आतङ्कहरू मचाउने जति पनि छन् त्यही ग्रुप हो, त्यही ग्रुप हो।
र त्यही ग्रुपलाई फाइदा हुन्छ भन्ने कुरा यहाँले गर्नुभयो।
उनीहरूकै उनी मेडिकल सम्पूर्ण चाहिँ अब इक्विपमेन्ट्सहरू पनि उनीहरूकै हुन्, सम्पूर्ण मेडिकल कलेजहरू पनि उनीहरूकै हुन्, मेडिकल चाहिँ जुन चाहिँ साइन्स हो त्यो पनि उनीहरूकै हो। जति पनि हतियारहरू संसारभरि बिक्री वितरण उत्पादन हुन्छन् सब उनीहरूका मालिक पनि त्यही हुन्। अब यो मोबाइलको मालिक पनि उनीहरू नै हुन्, मोबाइलभित्र चल्ने फेसबुकको मालिक पनि उनीहरू हुन्, युट्युबका मालिक पनि उनीहरू नै हुन्। अब त्यस पछाडि लाएर त्यहाँभित्र त्यो चिप्स छ, चिप्सको मालिक पनि उनीहरू नै हुन्। सम्पूर्ण चाहिँ यो सम्पूर्ण संसारको अर्थतन्त्र उनीहरूको हातमा छ र उनीहरूले नै चलाउने हुन्।
उनीहरूको कब्जामा छ र पोलिटिक्स पनि उनीहरूकै हातमा छ, वर्ल्डको पोलिटिक्स
यस, अब अर्थतन्त्रले नै सम्पूर्ण पोलिटिक्स चलाउने हो।
सबै कुरा चलाउँछ।
इभन अमेरिकाको राष्ट्रपति पनि उनीहरूले नै बनाउने हो। अब त्यो चाहिँ अमेरिकाको चाहिँ जुन कोरोना आतङ्कको बेला चाहिँ जुन ट्रम्प थिएनन्, उनले पनि त अलिअलि कोरोनाको चाहिँ विरोध गर्न खोजिराखेका थिए, मास्कको पनि विरोध गरिराखेका थिए उनले।
फ्याँकिए।
त भनेपछि उनलाई त हराइदिए नि त, अनि त मत पनि धेरै ल्याएर पनि हार्यो भन्ने कुरो पनि आएको थियो। र अहिले पनि अमेरिकामा करिब 15, 16, 17वटा चाहिँ स्टेटमा भ्याक्सिन यो मास्कमाथि प्रतिबन्ध लगाएको छ, कोर्टले लगाएको छ। अब त्यस पछाडि त्यहाँको चाहिँ गभर्नरले लगाएका छन्। इन्डियामा पनि चाहिँ अब सुप्रिम कोर्टले चाहिँ अब त्यो गर्न पाइँदैन भनेर भनेको छ, म्यान्डेटरी छैन भनेर भनेको छ।
र अब यहाँले त्यो वर्गको बारेमा त हाम्रो आम दर्शकलाई जानकारी दिइसक्नुभयो। अब म कुरा गर्छु यहाँसँग भ्याक्सिनेसनको।
हस्,
विभिन्न प्रकारका भ्याक्सिनेसनहरू यहाँनिर भ्याक्सिनहरू प्रयोगमा आइरहेका छन् र डबल डोज भ्याक्सिन लगाएकोले अब त त्यसले पनि भएन, बुस्टर डोज पनि लगाउने प्रक्रिया सुरु भइसकेको छ र उर्दी पनि जारी गरिरहेको छ। त्यो नलगाएदेखि कुनै पनि सार्वजनिक सेवा नपाइने। यो सबै कुराहरूलाई चाहिँ यहाँले कसरी हेर्नुहुन्छ त?
होइन, यो त आतङ्कवाद हो। जबसम्म हामी सबैलाई सिद्ध्याउँदैनौँ उनीहरूले मारेर उनीहरू छोड्दैन।
र भ्याक्सिनेसनले नै कन्ट्रोल भएको छ भनेर उनीहरू तर्क गर्छन्।
यस,
फेरि
होइन, भ्याक्सिनेसनले कन्ट्रोल भएको छैन। अहिले जति पनि चाहिँ अब हार्ट अट्याकबाट चाहिँ मान्छेहरू मृत्यु भइरहेका छन् त्यसमा 99.9 विश्वभरि हार्ट एट्याकबाट जो पनि मृत्यु भइरहेका छन् 99.9 सम्पूर्ण भ्याक्सिन लगाएकाहरू। अब यो कहिले सेप्टेम्बरतिरको सम्मको रेकर्डमा हेर्ने हो भने 115 जना पाइलटहरूको मृत्यु भइसक्यो भ्याक्सिन लगाएकाहरू। अनि पाइलट, अमेरिकाको पाइलटहरूले पनि यिनीहरूको चाहिँ नाउँमा चाहिँ मुद्दा हालेका छन्। त भनेपछि खेलाडीहरू अब स्पट डेथ भइराखेको छ, देखिराख्नु भएको छैन, फुटबल खेलिरहेका ठाउँमा, क्रिकेट खेलिरहेका ठाउँमा चाहिँ अब रनिङ गरिरहेको ठाउँमा त्यहाँ मान्छेहरू चाहिँ स्पट डेथ भइरहेको छ।
स्पट डेथ भइरहेको छ, कतिपय प्लेयरहरूको हार्टमा गम्भीर समस्या आएको छ भनेर पनि भनिएको छ।
अन the स्पट त एकैछिनमा चाहिँ मृत्यु भइरहेको। यस,
भनेपछि यसको पछाडिको कारण भ्याक्सिनेसनै हो।
भ्याक्सिन 99.9 ती सबै भ्याक्सिन लगाएकाहरू मात्रै हुन्। अब बाँकी रहेको चाहिँ अब अहिले आएका चाहिँ जुन चाहिँ अब भ्यारिएन्टहरू हुन्, ती भ्यारिएन्टहरू पनि अब सबै भ्याक्सिन लगाएका मान्छेहरूलाई आउने हो। अब ओमिक्रोन भनेको चाहिँ यहाँ चाहिँ कसलाई चाहिँ ओमिक्रोनको स्टार्टिङ यिनीहरूले कहाँबाट गरे त भन्दा उही अफ्रिकाबाट आइरहेका थियो दुईजना, तिनीहरू भागे भनेर यिनीहरूले आतङ्क मचाए। त भने त्यो ट्राभल गर्ने मान्छेले त भ्याक्सिन नलगाएर त ट्राभल गर्न पाइँदैन। त भनेको त्यो भ्याक्सिनबाट चाहिँ आयो नि त ओमिक्रोन त।
सोर्स चाहिँ भ्याक्सिन नै रहेछ त्यसमा ओमिक्रोनको।
यस, त भनेपछि यिनीहरूले जहाँ चाहिँ अपराध गर्छन् त्यहाँ चाहिँ आफ्नो चाहिँ मिस्टेकहरू त त्यहाँ त छोडेका हुन्छन् नि त। आतङ्क त मचाए, त्यहाँ प्लेनबाट आयो, अब प्लेन पनि बन्द गर्नुपर्छ, देश पनि बन्द गर्नुपर्छ भने त्यो उताबाट आउने मान्छेले त भ्याक्सिन लगाएर आएको छ नि त। त भनेपछि ओमिक्रोन त भ्याक्सिन लगाएकोलाई भयो नि त। अब यहाँ चाहिँ अब शेरबहादुर देउवालाई चाहिँ अब फेरि त्यहाँबाट ओमिक्रोन भयो भनेर आएको, शेरबहादुर देउवाले पनि भ्याक्सिन लगाएको छन्। यदि भ्याक्सिन लगाएको छैनन् भनेपछि अस्ति भर्खर यिनी यही आतङ्कवादीहरूको चाहिँ मिटिङमा चाहिँ तिनी गएर चाहिँ आए। ओके, त्यहाँ मास्क नलगाएर पनि त्यहाँ ग्यादरिङमा तिनी इन्भल्भ भएको चाहिँ फोटोहरू पनि पब्लिक भएको थियो। त भनेपछि भ्याक्सिन नलगाएर त उनी जान नै पाइँदैन। ओके, अब फस्यो नि त उनीहरूले, ऊ भ्याक्सिन त तिनीहरू लगाउँदै लगाउँदैन, अब मान्छे मार्ने भ्याक्सिन उनीहरूले किन लगाउने भए? अब लगायो भने त्यसको एउटा चाहिँ रेकर्ड चाहिँ उनीहरूले देखाए होइन। अब त्यस पछाडि अब अहिले ओमिक्रोन चाहिँ लाग्यो भनेर उनलाई भनिराखेको छ। त भनेपछि त्यो त भ्याक्सिनले लगाउने हो नि। अब प्रचण्डलाई अरू को को छन् ती सबैले भ्याक्सिन लगाएको छु भनेका छन्, त भ्याक्सिन लगाएपछि त सबै ओमिक्रोन हुँदो रहेछ नि त। ओमिक्रोन नै भ्याक्सिनको प्रडक्ट हो।
भ्याक्सिनकै प्रडक्टबाट ओमिक्रोन आयो।
यस, भ्याक्सिनको कामै मान्छे मार्ने हो र त्यो भ्याक्सिनभित्र भएको इन्ग्रिडियन्ट्सहरू कसैले पनि मान्छे बचाउँदैन। र फेरि यहाँबाट कोच्ने हो त मान्छेलाई चाहिँ, अनि त्यसले हो हामीलाई सुरक्षा गर्ने। भ्याक्सिनले चाहिँ मान्छे मार्छ भनेर त आजभन्दा 100 वर्ष अगाडि नै भ्याक्सिनको आतङ्क के पहिलोचोटि चाहिँ भएको हो त?
यो अहिले विभिन्न प्रश्न आएको छ कि भ्याक्सिन लगाउन हुन्छ कि हुँदैन भनेर प्रश्नहरू हामीलाई पनि आउने गर्छ, यसको उत्तर के?
यस, होइन, भ्याक्सिन लगाउनु पर्ने त के अनि हामीलाई सुरक्षाको लागि, हाम्रो सुरक्षाको लागि लगाउने हो त। भ्याक्सिनको कामै मान्छे मार्ने हो। कोही इमिडिएट चाहिँ अब चाहिँ आफ्नो शरीरभित्र धेरै चाहिँ अब फोहोरहरू जमेको छ भने इमिडिएट 1-1.5 घन्टामा पनि मृत्यु भइरहेको छ। त्यो हुँदै चाहिँ अब चाहिँ यसले 5 वर्षको चाहिँ पिरियडसम्म त सबैलाई सिद्ध्याउने हो नि त। कसैको किडनी ड्यामेज गरिदेला, कसैको चाहिँ अब ब्रेन हेमोरेज गराइदेला, कसैको हार्ट एट्याक गराइदेला, अब ब्लड क्लट भएर चाहिँ मऱ्यो भनेर ब्लड क्लट हुने भनेकै सम्पूर्ण यो भ्याक्सिनले मात्रै गर्ने हो। अहिले ब्लड क्लट भनिराखेका छन् यिनीहरू, हार्ट एट्याक भनिरहेको छन्, तर भ्याक्सिनको कारणले मृत्यु भयो भनेका छैनन् नि। ती हार्ट एट्याक भएका सम्पूर्णले चाहिँ भ्याक्सिन प्रयोग गरेका छन्, भ्याक्सिन लगाएका छन्। ब्लड क्लट भएर कसैको ब्रेन हेमोरेज भएको छ भनेपछि ती सम्पूर्ण चाहिँ भ्याक्सिन लगाएका मान्छे मात्रै हुन्। अब चाहिँ एस्ट्राजेनेका चाहिँ यो भ्याक्सिन लगाएर ब्लड क्लट भएर चाहिँ ब्रेन हेमरेज भयो एउटा बास्केटबल प्लेयरको, होनार बास्केटबल प्लेयर 18 वर्षकी एउटा चाहिँ केटीको अस्ट्रेलियामा होइन। यो चाहिँ कहिले भनेपछि अप्रिल मेको कुरा हो। अनि त्यस पछाडि उनी चाहिँ अब 10-12 दिनमा उनको मृत्यु भइहाल्यो र अस्ट्रेलियाले त्यो चाहिँ भ्याक्सिनमा चाहिँ प्रतिबन्ध लगायो त्यस बेला चाहिँ एस्ट्राजेनेका भ्याक्सिनमाथि। त भनेपछि अब 2005मा हेर्नुहुन्छ भने एउटा जेनिफर जोन्सन भन्ने चाहिँ एउटा अमेरिकाको महिला, भर्खर उनको दुई महिना जतिको बच्चा थियो, हस्पिटलमा लगेर गइन्, त्यहाँ चाहिँ अनि डिट्याप प्लस चाहिँ अरू चाहिँ भ्याक्सिनहरूको चाहिँ त्यहाँ चाहिँ प्रयोग गरियो उसमाथि। अनि त्यो बच्चाको मृत्यु भयो, 4-5 दिन 8-10 दिनमा त्यो बच्चाको मृत्यु भइहाल्छ। मृत्यु भइसकेपछि तिनले चाहिँ ती जोन्सनले भन्छन् कि महिलाले मेरो यस्तो हेल्दी बच्चाको मृत्यु कसरी भयो, तिमीले भ्याक्सिन किन लगायो मेरो बच्चालाई भनिसकेपछि यो भ्याक्सिनको कारणले मृत्यु भएको होइन भनेर चाहिँ तिनी डक्टरले भन्छन्। त्यस पछाडि उनलाई त चाहिँ कन्फिडेन्स हुन्छ यो भ्याक्सिनको कारणले मात्रै मेरो चाहिँ बच्चाको मृत्यु भएको, यस्तो हेल्दी बच्चा कसरी मर्न सक्छ भनेर उनले 1-1.5 वर्ष त उनले त्यो त्यहाँको डकुमेन्ट्सहरू चाहिँ इभिडेन्सहरू लिनलाई लाग्यो र 2007मा उनले चाहिँ अनि त्यहाँ मुद्दा हाल्छिन्। 2007मा मुद्दा हाल्छिन् भनेपछि 2010तिर चाहिँ उनले उनको फैसला हुन्छ उनको फेभरमा र त्यो डिट्याप भन्ने भ्याक्सिन लगाएको कारणले नै त्यो बच्चाको मृत्यु भएको हो भनेर चाहिँ अदालतबाट फैसला हुन्छ र $250,000 अनि उनलाई चाहिँ पुरस्कार समेतले पुरस्कृत गरिन्छ। किन गरिन्छ भन्दाखेरि यत्रो लामो समयसम्म चाहिँ यसरी यत्रो इभिडेन्सहरू कलेक्ट गरेर तिमीले फाइट गर्यौ, जबकि त्यसबेला त्यस्तै भ्याक्सिनको चाहिँ रियाक्सन भएर एडभर्स रियाक्सन भएर जुन किसिमको चाहिँ अब समस्याहरू आउँछ, मृत्यु भएको हुन्छ, त्यस्ता त 18,000 केस थिए भने तिनले चाहिँ त्यो चाहिँ फाइनलसम्म लडेर त्यसरी चाहिँ आफ्नो पक्षमा फैसला ल्याएपछि $250,000 उनलाई पुरस्कार समेत दिएको छ। हेर्नुहुन्छ भने ल्यान्सेटमा चाहिँ यो मम्स, रुबेला, मिजेल्स यिनीहरू तिनटै जुन छ यिनीहरू भ्याक्सिनको कारणले चाहिँ हुने हो भनेर चाहिँ त्यो ल्यान्सेट भन्ने पत्रिकामा चाहिँ निस्केको छ 1998मा। तपाईँले आजभन्दा 100 वर्ष अगाडि हेर्नुहुन्छ भने महात्मा गान्धीले भ्याक्सिनको विरोध चाहिँ गरेका छन्। उनले चाहिँ 3-4वटा कुरामा विरोध गरेका छन्। एउटा त भ्याक्सिन लगाएपछि मान्छे सुरक्षित हुन्छ त, यो त चाहिँ झुटो कुरा हो। भ्याक्सिन लगाएको मान्छेलाई त्यस बेला बिफरको चाहिँ आतङ्क मचाएको थिए, अनि बिफर चाहिँ भ्याक्सिन नलगाएकालाई मात्र चाहिँ के टोक्ने हो र भ्याक्सिन लगाएकालाई उसले टोक्दैन, लाग्दैन। र त्यस पछाडि अनि भ्याक्सिन लगाइसकेपछि के सुरक्षित हुन्छ भन्ने ग्यारेन्टी छ र भ्याक्सिन लगाएका मान्छेहरू पनि चाहिँ बिफरको चाहिँ शिकार भइराखेका छ। त्यस पछाडि भ्याक्सिनभित्र चाहिँ जुन प्रयोग गरिन्छ इन्ग्रेडियन्ट्स, त्यसमा चाहिँ गाईको हत्या गरेर चाहिँ गाईको रगतको प्रयोग गरिएको हुन्छ। त भनेपछि अनि यस्तो चाहिँ आपराधिक चाहिँ क्रियाकलापहरू गर्ने भनेर उनले 100 वर्ष अगाडि नै चाहिँ विरोध प्रदर्शन गरेका थिए। जनप्रदर्शनमा उनी सामेल थिए र त्यस बेला लन्डनमा पनि ठुलो चाहिँ विरोध प्रदर्शन भएको थियो। हजारौँ मान्छेहरूले चाहिँ जेल जानु परेको थियो त्यहाँ भ्याक्सिनको विरोधमा। त भने आजै पहिलोचोटि हो र चाहिँ 100 वर्ष अगाडि नै चाहिँ गाईको रगत हालेर चाहिँ भ्याक्सिन चाहिँ बनाइएको छ भनेर चाहिँ महात्मा गान्धीले त्यहाँ विरोध गरेका छन् भनेपछि अब पहिलोचोटि चाहिँ बनाएको भ्याक्सिन हो त। अनि खोइ त यहाँ हिन्दूवादी सङ्गठन त यो देशको जति चाहिँ जनसङ्ख्या छ त्योभन्दा बढी त हिन्दूवादी सङ्गठनहरू छन्, उनीहरू त भ्याक्सिन लगाउनु पर्छ भनिराखेका छन् नि त। खोइ उनीहरूले विरोध गरे त भएन।
भनेपछि भ्याक्सिनेसन जसले गरिसक्नु लिइसक्नु भएको छ, भ्याक्सिन लगाइसक्नु भएको छ, उहाँहरूको चाहिँ अब के त त्यसो भए? तपाईँले त ज्यादै डरलाग्दो कुरा सुनाइदिनु भयो उहाँहरूले।
होइन, डरलाग्दो त अब यहाँ चाहिँ डरलाग्दो संसार अब अमेरिकामा मात्रै चाहिँ अहिले 5 लाखभन्दा बढी मान्छेहरूको मृत्यु भइसकेको भन्ने खबरहरू आइरहेको छ भ्याक्सिन लगाएर मात्रै होइन। अब सेप्टेम्बरसम्मको कुरा गर्ने हो भनेपछि 15,000 चाहिँ मान्छेहरूको मृत्यु भएको त्यहाँ देखाइएको छ। 7 लाख मान्छेहरूको एडभर्स रिएक्सन चाहिँ भएको छ त्यहाँ। त्यसमा चाहिँ सामान्य होइन चाहिँ अब कोही हात खुट्टै नचल्ने, कोही बौला जस्तो भइराख्ने, अब कसैको चाहिँ अब निद नै नलाग्ने, अब त्यस्तो समस्याहरू आइरहेको छ नि, पागल जस्तो चाहिँ बनाइरहेका छन्। त्यो 7 लाख मान्छेहरूको चाहिँ रिपोर्ट छ।
तर चाहिँ वास्तविकमा उनीहरूले वास्तविक रिपोर्टहरू चाहिँ त्यहाँ चाहिँ हराएका छन्। 1,50,000 मान्छेहरू त त्यहाँ चाहिँ त्यहाँभित्र चाहिँ उपचार गरिरहेका मान्छेहरूको रेकर्ड गायब छ। 1,50,000 मान्छेहरू भनेपछि त्यो 1,50,000 मान्छेहरूको त मृत्यु भइसकेको छ नि त। त्यो हेर्दाखेरि जुन चाहिँ उनीहरूले जे रिपोर्टहरू चाहिँ देखाइरहेका छन्, जे रेकर्ड राखेको छ, त्योभन्दा सयौँ गुणा चाहिँ बढी त्यहाँको चाहिँ हुनुपर्छ भन्ने त्यहाँ चाहिँ आकलन गरिएको छ। अनि अमेरिका मात्र, अब विश्वभर त 50 लाखभन्दा बढी मान्छेहरूको चाहिँ हत्या भइसक्यो यो भ्याक्सिनबाटै। अब भ्याक्सिन जो लगाइसकेका छन् उनीहरू पनि त विरोधमा चाहिँ उत्रिराखेका छन् नि त। अमेरिका युरोपमा त खर्लक्कै उत्रिराखेका छन् नि त, भ्याक्सिन लगाएका मान्छेहरू उत्रेका छैनन् त, छन् नि त। अब भ्याक्सिन लगाउँदैन भनेर चाहिँ आर्मी पुलिसहरूले पनि हजारौँ हजार चाहिँ आर्मी पुलिसहरूले पनि जब छोड्दैछन्, डक्टरहरूले पनि जब छोडिदिएका छन्, थुप्रो कम्पनीमा चाहिँ काम गर्ने मान्छेहरूले भ्याक्सिन म्यान्डेटरी भएपछि हामी लगाउँदैन जब छोडिदिएका छन्। त भनेपछि कैयौँ ठाउँमा त उनीहरूलाई जबमा फिर्ता बोलाइराखेका छन्।
र यहाँले भन्नु जस्तै आजसम्म कहिले पनि नभएको रेकर्ड भ्याक्सिन लगाउनेले नलगाउनेले सार्वजनिक कुनै सुविधा नै नपाउने यस्तो त आजसम्म कहिले पनि भएको छैन।
त्यस्तो आतङ्क कहिले यस हो, त्यो it is the point होइन।
यही केसमा मात्रै किन यस्तो आतङ्क?
अब यहाँभन्दा अगाडि यस्ता खतरनाक चाहिँ भाइरसहरू छन्, ब्याक्टेरियाहरू छन्। अब भनेपछि अब यिनीहरूमा चाहिँ कहिले यस्तो आतङ्क मच्यो त? यिनीहरू त योभन्दा त यो त 0.1 हो नि। एउटा टिबीकै मात्र हेर्नुहुन्छ भने 43% छ। 43% भनेको 430, यो चाहिँ 43% भनेको 100 जनालाई टिबी लाग्यो भने 43 जनाको मृत्यु हुनसक्छ। ओके, अब भनेपछि योभन्दा कति गुणा खतरनाक भयो भन्दाखेरि यो 1000 जनालाई लाग्यो भने 0.1 भनेको 1000 जनालाई लाग्यो भने मात्रै एकजनाको मृत्यु हुनसक्छ। अनि त्यसलाई त रोगै मानिँदैन नि सर, 1000 जनालाई लाग्यो भने एकजनाको मृत्यु हुनेलाई चाहिँ रोग मानिन्छ।
हुन त यहाँको फेरि दृष्टिकोणमा त कुनै पनि रोग नै छैनन् भनेर भन्नुहुन्छ, यहाँले त केहीलाई पनि रोग मान्नुहुन्न।
यस, अब त्यो त मेरो आफ्नो ठाउँमा छँदैछ, तर यत्रो चाहिँ अब अगाडि चाहिँ यत्र यी आतङ्क मचे, यत्र यी भाइरसहरू छन्, खतरनाक भाइरसहरू जसको मृत्युदर यिनीभन्दा चाहिँ धेरै गुणा चाहिँ कम्पेयरै गर्न मिल्दैन। भनेपछि तिनीहरूमा त कहिले यस्तो किसिमको भयो त, केही म्यान्डेटरी भयो, काहीँ चाहिँ बन्द गर्ने भयो त छैन। जो सबैभन्दा कम छ चाहिँ मृत्युदर। अब यो सबै कुराहरू डिस्क्लोज भइसक्यो, उनीहरूको सम्पूर्ण कुराहरू भण्डाफोर भइसक्यो। यही कन्टेक्स्टमा मात्र होइन, थुप्रो चिजमा उनीहरूले गर्ने चाहिँ सम्पूर्ण
अब यहाँकै भाषामा यो आतङ्क कता जान्छ त? अब कता कुन डिरेक्सनतर्फ जान्छ र यो कहिले अन्त्य हुन्छ अथवा कुन बाटोमा जान्छ?
यो अन्त्य हुँदैन। अन्त्य हुनुको लागि त उनीहरूले चाहिँ आफ्नो टार्गेट अनुसार सबैलाई चाहिँ आफ्नो कब्जामा लिइसक्नुपर्छ, सबैलाई मार्नुपर्छ, लास्टमा सबैलाई मार्ने हुन्। 50 करोड चाहिँ उनीहरूले जनसङ्ख्यामा बाँकी राख्ने भनेर त स्पष्ट रूपमा आजभन्दा 40 वर्ष 50 करोड जनसङ्ख्या बाँकी राख्ने भनेर 40 वर्ष अगाडि नै उनीहरूले डिक्लेयर गरेर त्यो कोटाभित्र लुकेर होइन, त्यो जर्जियाको गाइड स्टोनमा चाहिँ त्यहाँ चाहिँ स्पष्ट रूपमा चाहिँ 10वटा चाहिँ भाषामा लेखेर राखेका छन्, 8वटा भाषामा 10वटा गाइडलाइन लेखेर राखेका छन्।
विश्वभरिमा 50 करोड जनसङ्ख्या बाँकी राख्ने,
त्यो 10वटा गाइडलाइनमध्ये एउटा गाइडलाइन भनेको के हो त, 50 करोड पपुलेसन बाँकी राख्ने। 50 करोड पपुलेसन भनेको कसको बाँकी राख्ने भन्दा त जो यसमा सम्मिलित छन् उनीहरूका चाहिँ आफ्ना मान्छेहरू बचाउने हो। बाँकी अहिले 770 करोड छ पपुलेसन, 720 करोड पपुलेसन समाप्त गर्ने हो। या त यो आतङ्कवादीहरूलाई समाप्त गर्नु पर्यो तब चाहिँ हामी बच्न सक्छौँ, या उनीहरूले हामीलाई समाप्त गर्छन् तब बच्ने। यो त युद्ध हो नि, लडाइँ हो नि, यो त चाहिँ मानवता माथिको सबैभन्दा ठुलो चाहिँ यस
त्यसको मानव अस्तित्वमाथिकै ठुलो लडाइँ हो त यो। त्यसो भए ज्यादै गम्भीर कुरा गर्दैन भयो यहाँले त।
यस अब यो त हजुरलाई थाहा हुनुपर्ने हो नि त, 2 वर्ष भइसक्यो सर, अब यो गम्भीर कुरा होइन भनेर भन्ने, सासै फेर्न दिँदैनन्, घरबाट निस्किनै दिँदैनन्, कामै गर्न दिँदैनन् भनेपछि अनि त्यही हो त उपचार
र अब यहाँले चाहिँ जुन किसिमले उपचार गर्नु भएको छ नि, यहाँले पनि विभिन्न कोभिड सङ्क्रमित हुँ भन्नेहरूलाई निको पार्नु भएको छ, उपचार गर्नुभएको छ, त्यो चाहिँ कस्तो हो त त्यसो भए?
होइन। अब कोभिडमा जस्तै अब तपाईँलाई अब मलाई नै चाहिँ अब कोरोना टेस्ट गर्यो, तँलाई कोभिड लाग्यो भनिदियो, अब त्यसमा त केही पनि छैन नि त, त्यो त त्यति फ्रड काम मात्रै हो। तर मानसिक रूपबाट त मानिस सबै कुरा त थाहा हुँदैन नि त, काहीँ लागि पो हाल्यो कि लागेपछि त मर्छ भनिराखेको छ भनेर चिन्तित छौँ, घरमा गयो भने आफ्नो बालबच्चालाई परिवारलाई पनि सर्न सक्छ भन्ने चिन्तित छ। ओके, अब त्यस्तो मान्छेलाई के गर्नु पऱ्यो? मैले छुइदिएपछि ठिक भइहाल्छ नि, मैले छुइदिएपछि ल तँलाई कोरोना लाग्यो भने मलाई सर्नु पऱ्यो नि, ओके यो त फ्रड कुरा हो भनिदिएपछि उसको माइन्डबाट त्यो चिज हटिहाल्छ। अनि त्यस पछाडि काउन्सिलिङ केही गर्नु पऱ्यो भने गरिन्छ। अब
त्यसमा के यो रोगको जड चाहिँ हाम्रो ब्रेनमै छ त अथवा दिमागमै छ त? यो कुरा माइन्डमै छ यो?
होइन, माइन्ड त उनीहरूले चाहिँ डर त ले चाहिँ माइन्ड त कब्जा गरे नि त, उनीहरूले डरले चाहिँ माइन्ड कब्जा गरे भने अर्कोतिर चाहिँ अब उनीहरूको सम्पूर्ण मेकानिजम कस्तो छ, ट्रिटमेन्टको मेकानिजम, अब यसको प्रचार प्रसार त्रास चाहिँ देखाउने मेकानिजम, ठुला ठुला डक्टरहरू आएर आतङ्क मचाइराखेका छन्। यहाँ डाक्टर सुन्दरमणि दीक्षित भन्ने हुनुहुन्छ, उहाँ बार बार चाहिँ कोरोनाको आतङ्कको चाहिँ गरिराख्नु भएको छ।
भ्याक्सिन भ्याक्सिन भ्याक्सिन
सारा संसारभरिका चाहिँ डक्टर चाहिँ अब साइन्टिस्टहरू चाहिँ यसको विरुद्धमा उत्रिरहेका छन्, सारा वकिलहरू यसको विरुद्धमा उत्रिरहेका छन्, सारा नागरिक युरोप अमेरिकाको त 90% भन्दा बढी पपुलेसन चाहिँ यसको विरुद्धमा उत्रिसक्यो। इभन इन्डियाकै कन्टेस्टमा हेर्नुहुन्छ भने हजारौँ मेडिकल डक्टरहरू यसको विरुद्धमा उत्रिरहेका छन्, च्यालेन्ज दिइरहेका छन्। यसरी चाहिँ यो मानवमाथिको सबभन्दा ठुलो चाहिँ अपराध हो भनेर चाहिँ उनीहरू लडिरहेका छन्। तर यहाँ कोही छैन। यहाँ न कुनै राजनीतिक दल पनि चाहिँ यहाँको चाहिँ पपुलेसनभन्दा धेरै राजनीतिक दलहरू छन्, 130 भन्दा बढी दर्ताइ छन् दलहरू र अझ त्यति नै सङ्ख्यामा चाहिँ दर्ता नभएका पनि छन्। कुनै एउटा दल पनि यसको विरुद्धमा उत्रेको छैन।
अब हाम्रो यो कुरा सुनिरहँदा आम दर्शकलाई पनि लाग्दो हो, मेडिकल पर्सनहरूले एउटा कुरा गर्नुहुन्छ, यहाँ जस्तो प्राकृतिक उपचार गर्ने व्यक्तिहरूले अर्कै कुरा गर्नुहुन्छ, सुन्ने चाहिँ कसको कुरा भन्ने
होइन। यहाँ त कुरा गर्ने कुरा छैनन् सर, यहाँ त आफ्नो विवेकको कुरा छ नि। 2 वर्षदेखि हामीलाई चाहिँ घरभित्र थुनेर राखिरहेको छ, कामै गर्न दिँदैनन्, अनि त्यही हो बिराम। कहाँ देखे त, कसले देख्यो त? यो त मिडिया मात्र देख्यो नि त, मान्छेहरू चाहिँ मारिरहेको, मान्छेहरू चाहिँ मृत्यु भएको, अनि त्यहाँबाट चाहिँ अब समाचारमा देखियो, खोइ स्पटमा खोइ 5 लाखको चाहिँ त्यहाँ त्यत्रो ग्यादरिङमा चाहिँ केपी ओलीको त्यत्रो चाहिँ महाधिवेशनमा त्यहाँ एकजना मान्छेको मृत्यु भएको छैन, त्यहाँ त 3 लाख मान्छेको मृत्यु हुनु पर्यो नि। कोरोना भनेको त्यो हो नि त। त्यही भएर पो सबलाई घरभित्र थुनेर राखेको, काम गर्न सबैलाई प्रतिबन्ध लगाइदिएको, स्कुलहरू चाहिँ बन्द गरिदिएका छन्। ओके, स्कुल बन्द गरिदिएका छन्। अब यहाँ चाहिँ लाखौँको यिनीहरूको जुलुसमा कहिल्यै कोरोना लाग्दैन, स्कुलमा चाहिँ बालबच्चाहरूलाई चाहिँ कोरोना लाग्छ। स्कुल बन्द गर्नु कारण के छ? बच्चाहरू त कोही पनि बिरामी हुँदैनन् नि, उनीहरूको त एकदम इम्युनिटी पावर हाई हुन्छ एकदम। अनि त्यस पछाडि अब भ्याक्सिन लगाउनलाई पनि म्यान्डेटरी गरिदिएका छन्। उनीहरू बिरामी भएनन् भनेपछि त बर्बाद भयो नि त। यहाँ त कोरोना लगाएर त सबै बिरामी हुनु पर्यो। अब सबैलाई भ्याक्सिन कम्पलसरी गरिदिएपछि त कसलाई भ्याक्सिन लगाएर बिरामी भयो र कसलाई भ्याक्सिन नलगाएर चाहिँ बिरामी भएन भन्ने कुराहरू त थाहा हुने भयो नि त। अनि भ्याक्सिन नलगाए मान्छेहरूले त खोइ त हामी त अहिलेसम्म बिरामी भएको छैन भन्यो भनेपछि त अहिले त भ्याक्सिन लगाएका मान्छे मात्रै बिरामी भइरहेका छन् नि। जति पनि छन् सम्पूर्ण 99% चाहिँ हार्ट एट्याक हुनेहरू त भ्याक्सिनको चाहिँ कारणले मात्र हार्ट एट्याक भइरहेको छ।
तर विभिन्न प्रकारका भ्याक्सिनबाट कि कोरोना भ्याक्सिन?
यो अहिलेको चाहिँ कोरोनाको चाहिँ नाउँमा लगाइएको भ्याक्सिनको कारणले त भनेपछि अब अरूबाट पनि त हुने नै हो, अरूबाट पनि यस्तै गाह्रो हुने हो। यही मात्र चाहिँ कुरामा होइन कि सम्पूर्ण चाहिँ यो आधुनिक चाहिँ चिकित्सा पद्धतिमा यस्तै खालको चाहिँ खतरनाक चाहिँ खेलहरू यस्तरी टेरर गराउने। अब एड्सको कुरा गर्नुहुन्छ भने एड्समा पनि सेम यही केस हो। अहिलेसम्म चाहिँ 4 करोड मान्छेहरूभन्दा बढीको यिनीहरूले हत्या गरिसके एड्सको नाउँमा। तर एड्स लागेका मान्छेहरू चाहिँ केबाट लाग्ने हो त? एचआइभीबाट एड्स लाग्ने हो। एचआइभी भन्ने भाइरसबाट एड्स लाग्ने हो। एड्सबाट 4 करोड मान्छेहरूको मृत्यु भयो, तर त्यो 4 करोड मान्छेहरूमा एकजनाको बडीमा पनि एचआइभी भन्ने भाइरसै छैन। अनि त्यही हो त।
भन्नाले मृत्यु चाहिँ कसरी भयो त फेरि?
यस, अनि एचआइभीबाट एड्स हुने, एड्सबाट मान्छेको मृत्यु हुने, तर चाहिँ त्यो एड्स भएका मान्छेहरूको चाहिँ बडीमा एउटाको बडीमा पनि चाहिँ एचआइभी भाइरस नदेखिने भने के हो त? भनेपछि यिनीहरूको आतङ्कले उनीहरू मर्ने हुन्। यिनीहरूले चाहिँ प्रयोग गर्ने जे पनि मेडिसिन छ एड्सको चाहिँ मान्छेहरूलाई, अनि त्यो त्यसकोबाट त्यसको मृत्यु हुने हो।
भन्नाले मान्छेको मृत्यु हुने कारणै मेडिसिन हो भन्ने हुनुहुन्छ यहाँले?
होइन, यसमा प्रयोग हुने जति पनि छन्, यति मात्र कुरा होइन। मैले एउटा एड्सको त तपाईँलाई उदाहरण मात्र दिएको हुन्छ। तपाईँ ब्लड प्रेसरको हेर्नुहोस्, चाहे ब्लड सुगरको हेर्नुहोस्, यी सम्पूर्णमा यही खेल हो। ब्लड प्रेसर यति भयो भनेपछि त्यहाँबाट चाहिँ खतम छ त्यो चाहिँ।
सम्पूर्ण रोगहरूको उपचार प्राकृतिक विधिबाट अथवा हाम्रो पूर्वीय दर्शनको सिद्धान्त अनुसार सम्भव छ भन्नुभयो भने त यहाँले पूर्ण रूपमा
त्यो रोगको चाहिँ उपचार भने त सामान्य कुरा हो। हाम्रो त यहाँ त मान्छेलाई चाहिँ अब डाइरेक्ट परमात्मासँग कनेक्सन हुने चाहिँ त्यत्रो खालको चाहिँ विद्याहरू छ। रोग भने त सामान्य कुरा भएको नि, रोग त मै ठिक गरिदिन्छु, 80% 90% रोग त मै ठिक गरिदिन्छु। म त्यस्तो कुनै ठुलो चाहिँ अब ज्ञाता पनि होइन, मै ठिक गरिदिन्छु भनेपछि मान्छे रोगी नै हुँदैन, के ठिक गर्ने भने रोगी बनाउने हो नि त जबरजस्ती। कुनै जनावर चाहिँ अब चाहिँ रोगी हुँदैन भने मान्छे कसरी चाहिँ रोगी हुन्छ?
अब हामी अन्त्यतिर पनि आएको छौँ। यो कोभिडको विषयमा आज हाम्रो विशेष चर्चा चलिरहेको छ। हुन त म यहाँसँग विभिन्न एपिसोडहरू गर्नेछु, तर अहिले कोभिडको चर्चा चलिरहेको छ। यो कोभिडको बारेमा अब के भन्छु त आम दर्शक जसले हेरिरहनु भएको छ यो अन्तर्वार्ता, के भन्न चाहनुहुन्छ अन्त्यमा यहाँले के भन्न चाहनुहुन्छ?
होइन, यो त अब 2 वर्षदेखि अब लगातार अब बोलिराखेका छौँ, अब आर्टिकल लेखिराखेका छौँ, अब पर्सनली पनि सबलाई भनिराखेका छौँ। अब लास्ट इयर पनि म चाहिँ उता कैलालीतिर गएको थिएँ, त्यहाँ हजारौँ विद्यार्थीहरू ग्यादरिङमा मैले लाफ्टर योगको चाहिँ क्लास लिएँ। यही कोरोना आतङ्ककै बिचमा खोइ एकजना विद्यार्थी त्यहाँ बिरामी भयो त। अर्को ठाउँमा चिसापानी भन्ने ठाउँमा 600-700 विद्यार्थीहरू भएको ठाउँमा मैले ग्यादरिङ पुरै चाहिँ अब उनीहरू त सँगै टाँसेका छन्, त्यहीँ मैले लाफ्टर योगको क्लास लिएँ। त्यहाँ त अब चाहिँ अलमोस्ट चाहिँ मास्क पनि कसैले लगाएको थिएन, कोही एकजना बिरामी भएन। त्यहाँ चाहिँ अब कैयौँ अब चाहिँ म त्यहाँ बसेको पिरियडमा चाहिँ सयौँ मानिसहरू त्यहाँ चाहिँ लास को दाह संस्कार गर्न कर्णाली नदीमा आए, हजारौँको भिड हुन्थ्यो, कोही एकजनाको चाहिँ मृत्यु भएन। अब यही फ्रड कुराहरूलाई विश्वास मानिराख्ने त 1-2 महिना त के हो के हो भन्ने हो। अहिले त 2 वर्ष भइसक्यो नि त, सबले थाहा पाइसक्यो नि। मान्छेहरू कोही बिरामी नै हुँदैन, जबरजस्ती चाहिँ मास्क लगायो भने मास्क लगाएपछि बिरामी हुने हो नि त, कोरोना टेस्ट गरिसकेपछि बिरामी हुने हो नि त, मेडिसिनहरू प्रयोग गरिसकेपछि त बिरामी हुने हो नि त। अब यसबाट त हामी बच्नु पर्ने, बच्ने कस्तो त? हाम्रो बालबालिका कसैलाई पनि बाँकी नराखेर अब भ्याक्सिन लगाइराखेका छन्, भ्याक्सिन लगाएरै भटाभट मान्छेको मृत्यु भइराखेको छ भनेपछि अब लड्नु परेन, प्रतिकारमा उत्रिनु परेन। भ्याक्सिन लगाएका मान्छेहरू पनि त अमेरिका युरोपमा त खर्लक्कै चाहिँ उत्रिराखेका छन् त, यहाँ उत्रिनु पऱ्यो नि त। अब आफ्ना नेताहरूको विश्वास गरेर राख्ने। अब किशोर सिंह राठौर भन्ने मेरो साथी हुनुहुन्छ, उहाँ ओमिक्रोन चाहिँ लायो भनेर चाहिँ उहाँ चाहिँ प्रचार प्रसार गरिराख्नु भएको छ। उहाँ बिरामी हुनुभयो होला, त्यो आफ्नो ठाउँमा छ, बिरामी हुने त विभिन्न कारणहरू छन्, शरीरलाई चाहिँ गाह्रो हुने। तर ओमिक्रोन भन्ने यस्तो चाहिँ फ्रड, यस्तो आतङ्कवादको सपोर्टमा उहाँ जस्तो एउटा जुझारु नेताले कत्रो चाहिँ उहाँ सहमहामन्त्री हुनुभएको छ चाहिँ नेपाली काङ्ग्रेसको, अनि त्यो फर्जीको चाहिँ आतङ्कको विरुद्धमा उहाँले चाहिँ लड्नुपर्ने ठाउँमा ती कुराहरू स्ट्याटसमा चाहिँ हालेको थुप्रो चाहिँ मान्छेहरूले उहाँकैबाट त मैले खासै देखिनँ, अरूहरूले ओमिक्रोन चाहिँ लाग्यो भनेर चाहिँ त्यस्तो भनेका छन्। त उहाँले चाहिँ बोल्नु परेन यो कुरामा, यत्रो आतङ्कवादलाई चाहिँ अनि त्यहाँबाट चाहिँ अनि यो बिराम हो भनेर भन्ने सबले चाहिँ प्रतिकार गर्नु पर्यो नि सर। अब न्याकिसके सब चाहिँ अब बाल बच्चा कसैलाई पनि बाँकी नराख्ने भइसक्यो, भ्याक्सिन लगाइसकेपछि भ्याक्सिन लगाउँदाखेरि त मान्छेहरूलाई चाहिँ गाह्रो मात्र हुने नि, त्यहाँ त भ्याक्सिन चाहिँ भित्र चिप्स पनि माइक्रो चिप्स पनि फिट गर्ने हो नि त, अनि के त्यत्तिकै छोड्ने हो त उनीहरूले? माइक्रो चिप्स फिट गरिसकेपछि त उनीहरूको कन्ट्रोलमा भयो नि त, सबै कुरा चाहिँ उनीहरूले त रिमोटबाट गर्ने हो नि त। हामीलाई सबले चाहिँ जाग्नु पर्यो। अब नेताहरूको आफ्ना अभियन्ताहरूको कसैको पनि भरमा त पर्नु भएन नि, कोही पनि अभियन्ता अहिलेसम्म लागेन। अब मलाई थाहा हुन्छ भने अभियन्तालाई थाहा हुँदैन, त्यत्रो एमसिसीको बारेमा त मलाई त थाहै छैन नि त, उनीहरूले भनेर पो थाहा भयो त। अब यो त खुले आम मान्छेलाई चाहिँ रोडमा हिँड्नै दिँदैन, बाँच्नै दिँदैन भनेपछि, कामै गर्न दिँदैन भनेपछि सबैलाई नरसंहार गरिराखेको छ त्यो, अनि त्यो थाहा हुँदैन भनेर भन्ने त हो नि।
अब अन्तिम विकल्प के त, के गर्नुपर्छ नेपाली जनताले त्यसो भए?
प्रतिकारमा उत्रिनु पर्यो सबले, भ्याक्सिन लगाएका होस् नलगाएका होस्, आफ्ना बालबच्चालाई भ्याक्सिन लगाउनु भएन स्कुल किन पठाउने, अनि बच्चालाई मार्दिने त भ्याक्सिन लगाएर। अब ती चाहिँ जति पनि छन्, अब कसैले नजानेर यसमा फँसेका छन् भने उनीहरूले पनि त आफ्नो चाहिँ यो यत्रो देशमा चाहिँ सारा विश्वको चाहिँ सम्पूर्ण चाहिँ अब मानवको नरसंहार गर्न लागिराखेका छन् त। तर अरू ठाउँमा त के छ भने उनीहरू प्रतिकारमा उत्रेका छन्, हाम्रो यहाँ त कोही पनि छैन। इन्डियामा त खुलेआम च्यालेन्ज दिएर चाहिँ भ्याक्सिन चाहिँ लगाउने मान्छेहरूलाई लखाटिराखेका छन् त्यहाँ चाहिँ गाउँ गाउँबाट। त्यहाँ पनि त गरिराखेको छ नि, गभर्मेन्टले कम गरेको छ त भ्याक्सिन नलगाउने, पास यो चाहिँ मास्क नलगाउनलाई त्यत्रो चाहिँ फाइन काट्नेदेखि चलान गर्नेदेखि धेरै। उहाँ चलान चाहिँ म चाहिँ अब जेल जान्छु, म चाहिँ तिमीहरूलाई फाइन तिर्दैन भनेर अस्ति भर्खर एउटा त्यो चाहिँ चण्डीगढमा एउटा चाहिँ डक्टर चाहिँ जेल गएर आयो, एकै दिनमा भोलि छुटेर आएको चाहिँ कोर्टले उसलाई रिलिज गरिदियो, उसले मास्कै लगाएन त त्यत्रो चाहिँ खुले आम च्यालेन्ज दिएर। त भनेपछि यहाँ गर्नु परेन, यत्रो गोर्खालीको देश भनेर भन्ने, यत्रो हिन्दूहरूको राष्ट्र भनेर भन्ने, यत्रा चाहिँ अब 200-250 दलहरू छन्, देशलाई बचाउनु पर्यो भनेर भन्ने, देशको मौलिकतालाई बचाउनु पर्यो भन्ने, देशको धर्म संस्कृति बचाउनु पर्यो भन्ने, अनि कहाँ छ त यसले कसलाई मान्छ त? यसले धर्म संस्कृति मान्ने हो त? यो कोरोना आतङ्कले धर्म संस्कृति मान्ने हो त? यसले त कसैको देशै मान्दैन, कोही देशै राख्दैन उसले। यो त न्यू वर्ल्ड अर्डरको चाहिँ अन्तर्गत चाहिँ आइरहेका छ नि त, यो त वान वर्ल्ड अर्डरबाट चाहिँ सञ्चालित हो नि त। त्यसको एउटा डिभाइस मात्र हो कोरोना भनेको, यसका त थुप्रा डिभाइसहरू छन्, यो एउटा डिभाइसले मात्रै चाहिँ यहाँ चाहिँ मेडिकलको थ्रु हाम्रो चाहिँ हत्या गर्ने, कन्ट्रोल गर्ने भन्ने थुप्रो चाहिँ उसका एप्लिकेसनहरू छ। त भनेपछि उसले त कसैको धर्म पनि मान्न दिँदैन, कसैको चाहिँ देश पनि यहाँ चाहिँ बाँकी राख्दैन, कसैको कुनै रीतिरिवाज मौलिकता केही पनि बाँकी राख्दैन। भनेपछि यतातिर चाहिँ देशलाई बचाउँछु भनेर भन्ने, उतातिर चाहिँ कोरोना आतङ्क जसले देशको कुनै पनि चिजलाई बाँकी राख्दैन अनि त्यसको चाहिँ फेभरमा लगाइराख्ने, त्यही नेताहरूलाई विश्वास गर्ने त अब हामीले।
असाध्यै महत्त्वपूर्ण जानकारी पनि दिनुभयो र एकदमै भ्याक्सिन लगाएका व्यक्तिहरू र नलगाएका व्यक्तिहरू दुवैलाई सचेत पनि गराउनु भयो। यो अमूल्य समय तपाईँले जुन दिनुभयो यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद। हजुरले पनि अब यत्रो महत्त्वपूर्ण कुरा जन समक्ष ल्याउने एउटा प्रयास गर्नुभयो। तर भ्याक्सिन लगाएकाहरू पनि कसरी सुरक्षित हुने त्यसको चाहिँ अब नेक्स्ट फेरि हजुरसँग यस्तो भेटघाट भयो भने त्यो गरौँला।
अर्को एपिसोडमा हजुर हामी गर्नेछौँ। हस्, धन्यवाद।
हस्, धन्यवाद।